हत्यारा फरार सांसद कोइली महतोलाई पक्राउ गर्न गृह मन्त्रालयको लिखित निर्देशन। प्रहरीले गृहमन्त्री रवि लामिछानेलाई नटेरेको गृह मन्त्रालयको खुलासा। उपसभामुखको चुनाव आज, इन्दिरा राणा मगर र मुक्तकुमारी यादव बीच प्रतिस्पर्धा हुँदै। सुस्मिता केसीको हत्यामा संलग्न परिवारका चारजनालाई जन्मकैदको सजाय। पर्यटन मन्त्रीद्वारा थप हवाई रुट उपलब्ध गराउन भारतसँग अनुरोध। भारतीय दूतावासको साङ्गीतिक साँझमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली झुमे। नुवाकोटको पञ्चकन्यामा 3 दिन सार्वजनिक बिदा। भोलि देशैभरि सरकारले दियो सार्वजनिक बिदा। 18 महिनाको बच्चालाई मेडिसिटी अस्पतालले लगायो म्याद गुज्रिएको खोप। काठमाडौँका मेयर बालेन शाहप्रति वडा अध्यक्षहरूको आक्रोश। घर भत्काउने र फुटपाथ हटाउने बाहेक केही गर्न पर्दैन। सांसद र सत्ताको केन्द्रमा झापालीको वर्चस्व। को को छन् त यसबारे सम्पूर्ण जानकारी। काङ्ग्रेसमा मिसन, आफू हारे पनि नेकपा एमालेका उम्मेद्वारलाई सर्वसम्मत हुन नदिने। ईश्वर पोखरेललाई राष्ट्रपतिमा अगाडि सार्ने अध्यक्ष केपी शर्मा ओलीको तयारी। विकल्पमा डोडमणि पौडेल। देउबा सरकारले भत्तभुङ्ग बनाएको वैदेशिक सम्बन्ध सच्याउनु पर्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा निधनपछि शरीरका सबै अङ्ग दान गर्ने घोषणा। राष्ट्रिय स्वतन्त्र पार्टीकी इन्दिरा राणा मगरले गरिन् उपसभामुखमा उम्मेदवारी दर्ता। प्रस्तावकमा सोभिता गौतम। नेपाली काङ्ग्रेसबाट मुक्त यादवले दिइन् उपसभामुखमा उम्मेदवारी। जिते निष्पक्ष भूमिका निर्वाह गर्ने गरिन् बाचा। राष्ट्रपतिमा महन्त ठाकुरलाई अगाडि सार्ने प्रचण्ड र देउबाको तयारी। सिङ्गो मधेसवादी दल एकै ठाउँमा। हाम्रो देशमा कसैको सैनिक अड्डा राख्न नदिने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको घोषणा। नेपालगञ्जबाट काठमाडौँ उडेको श्री एयरको विमान झापामा आकस्मिक रूपमा अवतरण। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा आफ्नो निधनपछि शरीरका सबै अङ्ग दान गर्ने घोषणा। मलेसियाबाट आएको नेपाल एयरलाइन्सको जहाज काठमाडौँमा बस्न सकेन, कोलकाता डाइभर्ट। सभामुख घिमिरेले परित्याग गरे नेकपा एमालेका सबै जिम्मेवारी। कर्णाली प्रदेशका मुख्यमन्त्री शर्माले पाए विश्वासको मत, कसले गरे समर्थन, यसबारे सम्पूर्ण जानकारी। हत्या आरोपी सांसद आउँछन् जान्छन् तर पक्राउ गर्न डराए गृहमन्त्री रवि लामिछाने। बहाना मात्रै बनाउँदै तर्किँदै एउटै कम्युनिस्ट केन्द्र बनाउने बारे पहल भइरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। देउबा सरकारले भत्ताभुङ्ग बनाएको वैदेशिक सम्बन्ध सच्याउनु पर्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। नेपाल T20 cricket लिगमा स्पट फिक्सिङ भएको सीआईबीको निष्कर्ष प्रतिवेदन सार्वजनिक हुँदै। स्वास्थ्यमा सुधार देखिएपछि वर्षमान पुन अनन्त अन्तत भए डिस्चार्ज। र राष्ट्रपतिको चुनावमा सत्तारूढ दल गठबन्धन फुट्न सक्ने, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकार पनि ढल्न सक्ने। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, कर्तव्य ज्यान मुद्दामा फरार रहेका नेकपा एमाले सांसद लक्ष्मी महतो कोइलीलाई पक्राउ नगरेकोमा गृहमन्त्री रवि लामिछाने प्रहरीसँग आक्रोशित भएका छन्। उनले आफ्नो मौखिक निर्देशन प्रहरीले पालना नगरेकोमा असन्तुष्टि जनाउँदै लिखित निर्देशन नै दिएका छन्। यो घटनाबाट प्रहरीले गृहमन्त्री रवि लामिछानेलाई नटेरेको पुष्टि भएको छ। मन्त्रालयले जारी गरेको विज्ञप्तिले नै त्यसको खुलासा गरेको छ। मन्त्रालयले प्रहरी प्रधान कार्यालयलाई दिएको निर्देशनमा कोइलीलाई तत्कालै पक्राउ गरी कारबाही अगाडि बढाउन भनेको छ। गृह मन्त्रालयले शुक्रबार विज्ञप्ति जारी गर्दै मौखिक आदेश हुँदा पनि सांसद कोइली पक्राउ नपरेकोमा गम्भीर ध्यान आकर्षण भएको समेत जनाएको छ। विज्ञप्ति हेर्दा प्रहरीले गृहमन्त्रीलाई अटेर गरेको र मौखिक आदेश पालना नगरेको स्पष्ट भएको छ। प्रवक्ता फणिन्द्रमणि पोखरेलले हस्ताक्षर गरेको विज्ञप्तिमा निजी कोइलीलाई पक्राउ गरी तत्काल कारबाही प्रक्रिया अगाडि बढाउन प्रहरी प्रधान कार्यालयलाई निर्देशन दिएको उल्लेख गरिएको छ। विज्ञप्तिमा भनिएको छ, माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने रवि लामिछाने ज्यूबाट पटक पटक प्रहरीलाई मौखिक निर्देशन भएकोमा हालसम्म पक्राउ नपरेको प्रति मन्त्रालयको गम्भीर ध्यान आकर्षण भएको छ। निज प्रतिवादीलाई कानुन बमोजिम पक्राउ गरी तत्काल कारबाही अगाडि बढाउन मन्त्रालयले प्रहरी प्रधान कार्यालयलाई पत्रचार गरेको बेहोरा अनुरोध छ भनेर बताइएको छ। यसअघि सांसद कोइलीलाई सांसद बैठकमा उपस्थित भइरहँदा पनि पक्राउ नगरेको भन्दै काङ्ग्रेस सांसदले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि प्रश्न उठाएका थिए। रवि लामिछानेले कतिपय अवस्थामा दोषी व्यक्तिलाई कानुन सम्मत रूपमा पक्राउ गर्न संरचनागत कठिनाई भएको प्रतिक्रिया दिएका थिए। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रतिनिधि सभाको उपसभामुखको लागि आज चुनाव हुने भएको छ। उपसभामुख चयनका लागि आज दिउँसो 1 बजे प्रतिनिधि सभा बैठक बस्नेछ। उपसभामुखका लागि 2 जनाको उम्मेदवारी परेको छ। सत्तारूढ दल गठबन्धनको तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टीकी इन्दिरा राणा मगर र विपक्षीबाट नेपाली काङ्ग्रेसकी मुक्त कुमारी यादवले उपसभामुख पदमा मनोनयन दर्ता गराएका हुन्। इन्दिरा राणा मगरको प्रस्तावमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सोभिता गौतम तथा समर्थकमा नेकपा एमालेका कृष्ण गोपाल श्रेष्ठ, नेकपा माओवादी केन्द्रकी नारायणी शर्मा र प्रवक्ता राप्रपाका राजेन्द्र लिङदेल रहेका छन्। यस्तै मुक्त कुमारी यादवको प्रस्तावमा काङ्ग्रेसका नेता बद्री पाण्डे तथा समर्थकमा एकीकृत समाजवादी पार्टीका मेटमणि चौधरी र लोसपाका सर्वेन्द्रनाथ शुक्ला रहेका छन्। सांसदहरूको संख्याका आधारमा उपसभामुखमा राणा मगरको जित निश्चित देखिएको छ। उनको पक्षमा नेकपा एमालेका 77, नेकपा माओवादी केन्द्रका 32, राष्ट्रिय स्वतन्त्र पार्टीका 20, राप्रपाका 14, जसपाका 12, जनमत पार्टीका 6, नागरिक उन्मुक्ति पार्टीका 4 सांसद रहेका छन्। दर्शकबिन, यस्तै स्वतन्त्र 3 सांसदले पनि साथ दिँदा राणा मगरको पक्षमा 169 सांसद हुने देखिएको छ। यसैबीच उता काङ्ग्रेसकी यादवको पक्षमा नेपाली काङ्ग्रेसका 88, एकीकृत समाजवादी पार्टीका 10 र लोसपाका 4 सांसद मात्रै छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएको काङ्ग्रेसले सभामुख र उपसभामुखमा भने प्रतिस्पर्धा गरेको छ। यसअघि काङ्ग्रेसले सभामुखमा ईश्वरी नेउपानेलाई उम्मेदवारी बनाएको थियो। सभामुखमा सत्तारूढ दल गठबन्धनको तर्फबाट नेकपा एमालेका देवराज घिमिरे चयन भइसकेका छन्। दर्शकबिन, यसैबीच यता हेटौडा उपमहानगरपालिका वडा नम्बर 4 की 24 वर्षीय सुस्मिता केसीको हत्या गरिएको भएको करिब 2.5 वर्षपछि हत्यामा संलग्न 4 जनालाई जिल्ला अदालत मकवानपुरले जन्मकैदको फैसला सुनाएको छ। अदालतले शुक्रबार सुस्मिताका ससुरा प्रकाश थापा, जेठीनन्द दुर्गा थापा, ज्वाइँ अडुर कार्की र कान्छीनन्द सीता थापालाई हत्याको कसुरदार ठहर गरी जन्मकैद अर्थात् जनही 25 वर्षको कैद हुने फैसला गरेको छ। दर्शकबिन, यस्तै अदालतले सासू तुलसा थापालाई हत्याको मतियार ठहर गरी 10 वर्षको जेल सजाय तोकेको छ। जिल्ला अदालत मकवानपुरका न्यायाधीश श्री प्रताप प्रसाद सन्झेलको एकल इजलासले उक्त फैसला गरेको बताइएको छ। गत पुस 21 गते बिहिबार नै 5 जना अभियुक्तलाई अदालतले दोषी ठहर गरेको थियो। अदालतले मृतक सुस्मिताको सासू ससुरा 2 जना नन्द र जेठी नन्दका श्रीमानलाई दोषी करार गरेको हो। जायरवालाको तर्फबाट जिल्ला सरकारी वकिलको कार्यालय मकवानपुरका जिल्ला न्यायाधिवक्ता मुकुन्द पौडेल, जिल्ला सहायक न्यायाधिवक्ता राजेन्द्र मणि पौडेल, अधिवक्ता राजेन्द्र शर्मा, मदन कुमार दाहाल, मदन प्रसाद भट्टराई, अप्सरा बस्नेत, बालकृष्ण अधिकारीले बहस गरेका थिए भने प्रतिवादीका आधा दर्जन अधिवक्ताले बहस गरेका थिए। कपिलवस्तु बाणगङ्गा नगरपालिकामा माइती घर भएकी सुस्मिताका पति रूपेन्द्र थापाको 2076 असोज 23 गते मोटरसाइकल दुर्घटनामा मृत्यु भएको थियो। उनीहरूको विवाह 2076 वैशाख 18 गते भएको थियो। पतिको दुर्घटनामा मृत्यु भएपछि पतिको नाममा रहेको बिमा रकम हात पार्नका लागि हत्या गरिएको प्रहरीको अनुसन्धानमा खुलेको थियो। तर ससुराले सुस्मिताको हत्यालाई आत्महत्या देखाउने प्रयास गरेका थिए। मृतक सुस्मिताको बाबुका कृष्ण बहादुर केसीले 2077 असार 29मा 5 जना विरुद्ध मुद्दा दर्ता भएको थियो। दर्शकबिन, यसैबीच यता सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाललाई थप हवाई प्रवेश रुट मार्ग उपलब्ध गराउन भारतसँग अनुरोध गरेका छन्। सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा हिजो नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले गरेको भेटवार्ताका क्रममा मन्त्री किराँतीले सिमरामा रहेको नेपालको एक मात्र हवाई मार्गको अधिक चाप बढेको भन्दै थप हवाई प्रवेश मार्गका लागि अनुरोध गरेको उनको निजी सचिवालयले जानकारी दिएको छ।
जवाफमा राजदूत श्रीवास्तवले नेपाली जनता र नेपालको हितमा भारत सधैँ सकारात्मक रहेको प्रतिक्रिया दिएका थिए। नेपालमा अहिले अन्तर्राष्ट्रिय उडानका विमान सिमाना बिन्दुबाट मात्र नेपाल प्रवेश गर्न पाउँछन्। नेपालले लामो समयदेखि भैरवा, नेपालगञ्ज र महेन्द्रनगरबाट विमान प्रवेश गर्न सक्ने गरी रुट माग गर्दै आएको छ। तर भारतले भने यसको व्यवस्था गर्दै आएको छ र नेपालको विकासको देखि नसक्ने भारतले यति बेला अब फेरि आश्वासन दिन थालेको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली शुक्रबार एक साङ्गीतिक साँझमा सहभागी भएका छन्। केपी शर्मा ओली नेपाल स्थित भारतीय दूतावासले आयोजना गरेको साङ्गीतिक साँझमा सहभागी भएका हुन्। उक्त कार्यक्रममा प्रधानमन्त्री प्रचण्डसहित विशिष्ट व्यक्तिहरूको सहभागिता रहेको थियो। भारत स्वतन्त्र भएको 75औं वार्षिक उत्सवको सन्दर्भमा हिजोका दिन अमृत महोत्सव अन्तर्गत आज राजधानीमा साङ्गीतिक कार्यक्रम गरिएको हो। केपी शर्मा ओलीको सचिवालयले सार्वजनिक गरेका तस्बिरहरूमा यस्तो बताइएको छ। दर्शकबिन, यसैबीच यता निकै डरलाग्दो खबर प्राप्त भएको छ। 18 महिनाको बच्चालाई काठमाडौँको मेडिसिटी अस्पतालले म्याद गुज्रिएको खोप लगाइदिएको छ। यसैबीच 18 महिने छोरालाई भ्यागुते रोग, हेपाटाइटिस बी लगायतका रोगबाट बचाउने खोप लगाउन एक मागमा ललितपुर स्थित मेडिसिटी अस्पताल पुगे भक्तपुर लोकन्थलीका सौरभ भट्टराई भने बच्चालाई खोप लगाएर साँझ घर फर्किएपछि उनीहरूले खोप कार्ड हेरे। खोप कार्ड हेरेपछि सौरभ अचम्मित भएका हुन्। दर्शकबिन, खोप कार्डमा टाँसिएको खोपको विवरणमा नोभेम्बर 20, 2022 मै खोपको म्याद सकिएको लेखिएको छ। 6500 रुपियाँको उक्त खोप खरिद गरेको बिलमा भने म्याद समाप्त हुने मिति सन् 2024 लेखिएको बताइएको छ। खोप राखिएको भाँडोबाट उप्काएर खोप कार्ड टाँसिएको स्टिकरमा भने खोपको म्याद समाप्त हुने मिति नोभेम्बर 2022 लेखिएको बताइएको छ। खोप कार्डमा टाँस्ने स्टिकर खोप राखिएको भाँडोबाटै उप्काएर टाँस्छन्। सौरभले भने बिलमा 2024 फार्मेसीले लेखेको हो भनेर बताएका छन्। म्याद गुज्रिएको खोप किन लगाएको भन्दै अस्पताल पुगेका सौरभलाई अस्पताल प्रशासनले मानवीय त्रुटि भन्दै आलटाल गर्न खोज्यौँ। हामी अस्पताल पनि गएका थियौँ, सौरभले भनेका छन्। यो सामान्य मानवीय त्रुटि हो, यसमा केही समस्या हुँदैन भनेर जवाब फर्काएको उनले बताएका छन्। आफ्नो 18 महिने छोरालाई म्याद गुज्रिएको खोप लगाइएको बारे सौरभले नेपाल मेडिकल काउन्सिललाई पनि जानकारी गराएको समेत बताएका छन्। यद्यपि यति बेला यो कुरा जताततै छरिएको छ। अब नेपालमा के कस्तो कारवाही हुन्छ त्यो भने हेर्न बाँकी रहेको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाहप्रति वडा अध्यक्षहरू खनिएका छन् र आक्रोश भएका छन्। घर भत्काउने र फुटपाथ हटाउने बाहेक केही काम गर्न पर्दैन भन्दै प्रश्न सोधेका छन्। दर्शकबिन, यसैबीच 28 गते महानगरका मेयर बालेन्द्र शाह बालेनको अध्यक्षतामा बसेको बैठकमा विभिन्न प्रस्तावमाथि छलफल भएको थियो। बैठकमा कार्यपालिकाका 11 जना कार्यपालिकाका सदस्यले एजेन्डामाथि सुझाव दिँदा बालेनलाई फरक सन्देशको अनुभूति पक्कै भएको थियो। वडा नम्बर 10 का वडा अध्यक्ष रामकुमार केसीले घर भत्काउने र फुटपाथ हटाउने बाहेक नयाँ अनुभूति केही पनि नभएको सुनाएका थिए। फुटपाथ हटाउने र घर भत्काउने बाहेक नयाँ काम भएन, सबै काम गर्न आएकाले मेयर उपमेयरलाई सधैँ हाम्रो सपोर्ट हुन्छ। जनताले व्यवस्थित काठमाडौँको परिकल्पना गरिरहेका छन्, गफ र भाषण गर्ने होइन, काम गर्ने हो उनले भनेका थिए। अधिकांश कार्यपालिकाका सदस्यहरूमा नेतृत्वको बहस चल्दा कमजोर प्रस्तावहरू पेश हुने गरेको निष्कर्ष निकालिएको थियो। ऐन नियम रणनीति र दीर्घकालीन सोच बनाएर अगाडि बढे मात्रै महानगरपालिकाले सफल नेतृत्व पाएको अनुभूति हुने तर्क वडा अध्यक्षहरूले गरेका थिए। बैठकमा वडा अध्यक्ष 30 का वडा अध्यक्ष दलबहादुर कार्की अलि खरो सुनिएका थिए। वडा अध्यक्ष कार्कीले बालेनलाई भने, तपाईँ 1 लाख भोट लिएर आउने मेयर साहेब सिडिओ साहेबको अन्डरमा काम गर्ने, मेयरभन्दा माथि कोही प्रतिनिधि छ? जनताको लोकप्रिय मेयरले सिडिओको आदेश मान्नुपर्ने अवस्था, यो पनि महानगरपालिका हो। काठमाडौँमा अहिलेसम्म महानगर घोषणा गर्ने पूर्वाधार तय भएको छैन, गहन रूपमा प्रस्ताव आएका छैनन् उनले भनेका छन्। सम्बन्धित वडा अध्यक्षहरूलाई जानकारी नै नदिने र गहन रूपमा छलफल नै नगरी नेतृत्व अगाडि बढेको वडा अध्यक्षहरूको गुनासो रहेको छ। अहिले युवा मेयर आउँदा जनताले परिवर्तनको आशा गरेको तर सुरुवाती परिणाममा सुखद नरहेको कार्यपालिका सदस्यहरूले सुझाव समेत देखाएका थिए। बालेनप्रति वडा अध्यक्षहरू भट्टाभट खनिन थालेका छन्। घर भत्काउने र केही नगर्ने भन्दै आक्रोशित भएका हुन्।
दर्शकबिन, यसैबीच यता ईश्वर पोखरेललाई राष्ट्रपतिमा अगाडि सार्ने अध्यक्ष केपी शर्मा ओलीले तयारी गरेको बुझिएको छ। नेकपा एमालेका सत्ता साझेदार दलबीच भागबण्डा हुँदा राष्ट्रपति पद आफूलाई दिने सहमति भएको बताएका छन्। यो विषयमा नेकपा माओवादी केन्द्रले अझै स्पष्टता पारेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिका विषयमा सहमतिको प्रयास भइरहेको बताएका छन्। तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने राष्ट्रपतिमा आफ्नो उम्मेद्वार हुने र त्यसमै राष्ट्रिय सहमति बनाउनु पर्ने प्रतिक्रिया दिइसकेका छन्। अब अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिमा कसलाई अगाडि सार्लान् भन्ने चासो देखिएको छ। केही दिन अघिसम्म सुभाष चन्द्र नेमाङ र अष्टलक्ष्मी साख्याको नाम राष्ट्रपतिमा पनि चर्चा चलेको थियो, तर अहिले बालकोटमा अर्कै नाममाथि चर्चा चलिरहेको स्रोतले बताएको छ। नेकपा एमालेका कतिपय कार्यकर्ताले बागमतीका पूर्व मुख्यमन्त्री डोडमणि पौडेल राष्ट्रपति बन्ने सक्ने भन्दै सामाजिक सञ्जालमा लेखिसकेका छन्। तर अहिलेसम्म चर्चामै नआएका व्यक्ति राष्ट्रपति बन्न सक्ने सम्भावना रहेको केपी शर्मा ओली निकट स्रोतले बताएको छ। यसमाथि सभामुखमा चर्चा गरिरहेका पृथ्वी सुब्बा गुरुङ र छविलाल विश्वकर्मालाई पछाडि पारेर देवराज घिमिरे अगाडि आएका थिए। राष्ट्रपतिमा पनि त्यसरी नै नयाँ व्यक्ति अगाडि आउन सक्ने सम्भावना रहेको छ। अहिले नेकपा एमालेमा यस्ता पदका लागि कुनै पनि कमिटीबाट औपचारिक निर्णय हुन गरेको छैन। मन्त्री र सभामुख बनाउँदा पनि नेकपा एमाले कुनै कमिटीमा छलफल भएन भने पदाधिकारीको पनि अन्तिम समयमा मात्रै थाहा पाएका थिए। अध्यक्ष केपी शर्मा ओलीले कोर्टको खल्तीबाट निकाल्ने नाम नै अहिले अन्तिम हुने गरेको छ। सभामुख घिमिरेको नाम पनि त्यसरी नै निस्किएको बताइएको। दर्शकबिन, यसपटक अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई राष्ट्रपति बनाउन चाहेको स्रोतले दावी गरेको छ, तर फाइनल नै भने भएको छैन। स्रोतले भनेको छ, पोखरेलका बारेमा छलफल चलिरहेको छ, तर अझै टुङ्गो लागिसकेको छैन। यद्यपि अध्यक्ष केपी शर्मा ओली उनलाई नै राष्ट्रपति बनाउने मनस्थितिमा रहेको जानकारी प्राप्त भएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेल पनि ईश्वर पोखरेललाई राष्ट्रपति बनाउन तयार भएका छन्, तर हालका राष्ट्रपति विद्यादेवी भण्डारीले अझै ग्रिन सिग्नल नदिएकाले मात्रै केपी शर्मा ओलीले फाइनल गर्न नसकेको जानकारी प्राप्त भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रपतिमा महन्त ठाकुरलाई अगाडि सार्ने प्रधानमन्त्री प्रचण्ड र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले तयारी गरेसँगै सिङ्गो मधेसवादी दल एक ठाउँमा उभिने देखिएको छ। प्रमुख राजनीतिक दलका शीर्ष नेताहरू राष्ट्रपति कसलाई बनाउने भन्ने बारे गृह कार्यमा जुटेका छन्। सरकारको नेतृत्व गरेको नेकपा माओवादी केन्द्रले राष्ट्रपतिमा सबैलाई स्वीकार्य हुने व्यक्ति अगाडि सार्नुपर्छ भनेर लगिनमा लागेसँगै सत्तारूढ दल गठबन्धनमा खटपट सुरु भएको चर्चा चलेको छ। खास गरी प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेसँग राष्ट्रपतिबारे सहमति गरिसकेका छन्। 10 पुसमा प्रधानमन्त्रीमा दावी गर्न शीतल निवास जानु अघि बहुमत जुटाउने बेलामा प्रचण्डले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गरेका थिए। सो छलफलमा प्रधानमन्त्रीमा नेकपा माओवादी र नेकपा एमाले आलोपालो गर्ने, सभामुखमा पनि दुई दलबीच आलोपालोको सहमति छ। त्यस्तै राष्ट्रपति नेकपा एमाले, उपराष्ट्रपति माओवादी केन्द्रले लिने सहमति रहेको छ। उपसभामुख भने रवि लामिछानेले नेतृत्व गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले लिने सहमति भएको छ। उक्त सहमति अनुसार प्रचण्ड प्रधानमन्त्री भइसकेका छन्। सभामुखमा पनि नेकपा एमालेका देवराज घिमिरे निर्वाचित भइसकेका छन्। आज उपसभामुखको लागि मनोनयन दर्ता भएको छ। सत्तारूढ दल गठबन्धनबाट राष्ट्रिय स्वतन्त्र पार्टीकी इन्दिरा राणा मगर उम्मेद्वार भएकी छिन्। माघ अन्तिममा राष्ट्रपतिको निर्वाचन हुँदैछ, तर अहिलेदेखि नै राजनीतिक गर्मागर्मीको अवस्थामा पुगेको छ। खास गरी प्रचण्ड नेकपा एमालेलाई कुनै पनि हालतमा राष्ट्रपति दिनु हुँदैन भन्ने दबावमा पुगेका छन्। उनलाई पार्टीभित्रैबाट यो दबाव सिर्जना भएको बुझिएको छ भने 26 पुसमा काङ्ग्रेसले प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएसँगै राष्ट्रपतिको निर्वाचनमा काङ्ग्रेसले भाग खोज्ने अड्कलबाजी सुरु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमा सत्ता साझेदारबाट अगाडि समझदारीबाट अगाडि बढ्नुपर्छ भनेका छन् भने प्रचण्ड नेकपा एमालेसँग गरेको सहमतिबाट पछि हटेर काङ्ग्रेसलाई बोक्ने पक्षमा पुगेको भन्ने नेकपा एमाले वृत्तमा चर्चा चलिरहेको छ। काङ्ग्रेस नेतृत्व पनि राष्ट्रपतिको निर्वाचन समक्ष पुग्दा नेकपा माओवादी केन्द्रले आफूलाई साथ दिने विश्वास रहेको छ। हिजो सभामुखको निर्वाचन सकिएपछि बाहिरिने क्रममा महामन्त्री विश्वप्रकाश शर्माले पनि राष्ट्रपतिमा काङ्ग्रेसले उठाएको उम्मेद्वारले चुनाव जित्ने ठोकुवा गरेका छन्। उता जनमत पार्टीका सीके राउत पनि राष्ट्रपतिको निर्वाचनसम्म पुग्दा अहिलेको सत्तारूढ दल गठबन्धन भत्किने टिप्पणी गरेका छन्।
विशेष सूत्रका अनुसार काङ्ग्रेसले राष्ट्रपतिमा लोसपाका अध्यक्ष महन्त ठाकुरलाई अगाडि बढाउन चाहेको छ। ठाकुरको नाममा राष्ट्रिय सहमति कायम गर्न सजिलो हुने काङ्ग्रेसको बुझाइ रहेको छ भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि ठाकुरलाई अगाडि बढाउँदा सहमति कायम हुने विश्वास व्यक्त गरेका छन्। अहिले मन्त्रिपरिषदलाई पूर्णता दिने क्रम मधेसी र थारूहरूलाई बाइपास गरिएको आरोप प्रचण्डमाथि रहेको छ। ठाकुरलाई राष्ट्रपति बनाई सिङ्गो मधेसलाई न्याय हुने काङ्ग्रेस र माओवादी केन्द्रको बुझाइरहेको छ। राष्ट्रपतिको निर्वाचनमा ठाकुर उम्मेद्वार भएर सिङ्गो मधेसवादी दल एक ठाउँमा उभिने वातावरण पनि बन्नेछ। नेकपा एमाले भने कुनै पनि हालतमा एमालेकै उम्मेद्वारमा सहमति खोजिनुपर्ने अडान लिएको छ। कसले कसलाई धोका दिने हो भन्ने बारे अब यही माघभित्र सबै छर्लङ्ग हुने बताइएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्र हितलाई ध्यानमा राखेर बाह्य र अन्तर्राष्ट्रिय सम्बन्ध राखिने बताएका छन्। शुक्रबार पार्टीको परराष्ट्र विभागले आयोजना गरेको नेपालको विदेश नीति तथा अन्तर्राष्ट्रिय सम्बन्ध विषयक दुई दिने अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले कुनै पनि देशले आफ्नो स्थिति र विकास र सुरक्षालाई ध्यानमा राखेर विदेशी नीति अपनाउने बताएका छन्। यसैबीच उनले पश्चिमा शैलीका सिद्धान्तका आधारमा परराष्ट्र नीतिप्रति नेपाल पनि प्रतिबद्धता रहेको भन्दै कतिपय देशहरूले अपनाउने परराष्ट्र नीतिका कारण विलय हुनु परेको स्मरण गरेका छन्। कुनै पनि देशले आफ्नो अव्यवस्थित विकासको अवस्था, आफ्नो विकास र सुरक्षालाई ध्यानमा राखेर नै अगाडि बढाउँछ। यसमा हामीले ध्यान दिनुपर्ने भूराजनीतिक स्थिति पनि छ। पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले भने भौगोलिक अवस्था, विकासबारे स्तर, हाम्रो अर्थतन्त्रको स्ट्रेन्थ लगायत यी परिस्थितिलाई ध्यानमा राखेर नीति अवलम्ब गर्नुपर्ने बताएका छन्।